नमस्कार। आज तपाईहरुलाई म यो घोर जंगलबाट म आफू ध्यान गर्न आएको थिएँ। मा प्रकृतिको आशीर्वाद कृपाले तपाईहरुलाई म यो घोर जंगलबाट 5-10 मिनटको भिडियो बनाएर ध्यान सिकाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला, ध्यान सिक्नुहोला र आफ्नो घरमै बसेर गर्नुहोला। तपाईलाई म यो जंगलको दृश्य देखाउँ। यति घनघोर जंगल छ, यहाँ किरा चराहरू पशुपन्छीका आवाजहरू आइरहेका छन्। यो सुनसान जंगल, जंगली जनावरहरूले बास गर्ने यो घोर जंगलमा म तपाईहरूलाई एउटा ध्यान मात्र सिकाउने उद्देश्यले सानो भिडियो बनाउन लागिरहेको छु। यो जंगल हेरिहाल्नुहोस्, यस्तो घोर जंगल छ। प्रिय दर्शकहरू, ध्यान गर्नलाई जंगलै चाहिँदो रहेछ कि क्या हो भन्ने नठान्नुहोला। हामी घरमै बसेर ध्यान गर्न सक्छौँ। हामी आफ्ना घर व्यवहारका सम्पूर्ण कार्यहरू गर्दै, आफ्ना कर्महरू गर्दै केही समय फुर्सद निकालेर आफ्नो जीवनको लागि म को हुँ, के हुँ भनेर चिन्नको लागि र एउटा आध्यात्मिक ज्ञान प्राप्त गर्नको लागि हामीले नित्य ध्यान गर्ने अभ्यास गऱ्यौँ भनेदेखि हामीलाई अरू धर्म कर्म, अरू धार्मिक क्रियाकलापमा हामी त्यति सहभागी हुन नसके पनि हामीलाई फरक पर्दैन। अध्यात्मभित्रको एकदमै अमूल्य, एकदमै अमृत स्वरूप यो ध्यान यात्राले हामीलाई आत्मज्ञान पनि दिन्छ। हाम्रो यो भौतिक जीवनलाई एकदमै सुख, शान्ति र आनन्द दिन्छ। हामीले कुनै कुराहरू यसमा कुनै नीति नियमहरू त्यस्तो लागू गर्नुपर्ने हुँदैन। जब हामी ध्यान गर्दै जान्छौँ, ध्यानले नै हामीलाई आत्मैदेखि के गर्न हुने, के गर्न नहुने भनेर सिकाउँदै लैजान्छ। त्यसैले हामी सबैजनाले आजैबाट ध्यान सुरु गरौँ। यो ध्यान ईश्वरले दिनुभएको एउटा यस्तो विज्ञान हो, यस्तो वरदान हो। यसले नै हामी जीवनमा हरेक कुराहरूमा उन्नति प्रगति गर्दै रमाउँदै हाँसी खुसी आनन्दको जीवन जिउन सक्छौँ र आफ्नो अध्यात्म ज्ञान, अध्यात्म चेतनालाई पनि वृद्धि गर्न सक्छौँ। र धेरै कुराहरू छन्, अरू भिडियोमा पनि मैले बताएको छु र बताउँदै जाने पनि छु। एउटै भिडियोमा सबै कुरा गरिरहन खोज्दा लामो हुन्छ। अब तपाईहरूलाई म जङ्गलमा आउनुको अर्थ चाहिँ के हो भने, जङ्गल भनेको एउटा प्रकृतिले हराभरा पशुपन्छी चराचुरुङ्गी मा प्रकृतिका सबै सन्तान बस्ने सुन्दर शान्त ठाउँ र पर्याप्त अक्सिजन भएको ठाउँ। ध्यानको लागि एकान्त ठाउँहरू साह्रै राम्रो हुन्छ। घरमा गरेको ध्यानमा भन्दा धेरै गुणा बढी ऊर्जा जङ्गल, प्रकृति, खोला नाला, सुनसान एकान्त ठाउँहरूमा, उच्च भागहरूमा, हिमाली भागहरूमा गएर गर्दा हुन्छ। त्यसैले सबैलाई यो कुरा सम्भव नहोला। जसलाई सम्भव हुन्छ उसले एकान्त ठाउँहरू, प्रकृतिका यस्तै हरियाली जङ्गलहरू, खोला नालाहरू खोज्दै गरौँ। र यदि आफ्नो काम काजले फुर्सद छैन भनेदेखि आफ्नो घरमा नित्य ध्यान गर्ने गरौँ। सम्पूर्ण कुराको उपलब्धि नै ध्यानबाट हुन्छ। अब तपाईहरूलाई म ध्यान सिकाउन गइरहेको छु। आफ्नो घरमा तपाईहरूलाई जतिखेर फुर्सद हुन्छ, फुर्सदको समय फाल्टु कुराहरूमा लगाइरहनुभन्दा ध्यानमा लगाउने अभ्यास गर्नुहोस्। बिहानदेखि बेलुकासम्म 10 मिनट हुन्छ कि 5 मिनट हुन्छ कि, जुन बेला तपाईँ मौन बस्न सक्नुहुन्छ, जुन बेला फुर्सद हुन्छ, आफ्नो कोठामा बसेर आँखा चिम्लिने अभ्यास गर्नुहोस्। आँखा 10 मिनट चिम्लिनु भयो भने पनि धेरै राहत मिल्नेछ। जस्तो हामीलाई सुतिसकेपछि रातभरि गहिरो निन्द्रा लागेको दिन भोलिपल्ट हाम्रो शरीर पुरा हलुका आनन्द स्फूर्ति महसुस हुनेछ। त्यस्तै तपाईँले 10 मिनट मात्रै ध्यान गर्नुभयो भने पनि त्यसपछि तपाईँको त्यो दिनभरलाई एउटा ऊर्जा शरीरमा प्राप्त हुनेछ। त्यसैले दिनमा जतिसुकै पटक तपाईँ गर्न सक्नुहुन्छ, आफ्नो फुर्सद हेरेर 10 मिनट भए पनि ध्यानमा बसिहाल्ने, 20 मिनट भए पनि ध्यानमा बसिहाल्ने बानी बसाल्नुहोस्। र विशेष गरेर रातिको समय खाना खाइसकेपछि एक आधा घन्टा पछाडि सुत्नुभन्दा अगाडि तपाईँ जति बेर सक्नुहुन्छ त्यति बत्ती निमाएर अँध्यारोमा बसेर 20-30 मिनट जति सक्नुहुन्छ ध्यान गर्नुहोस् र सुत्नुहोस्। त्यसपछि त्यो रातको निद्रालाई महसुस गर्नुहोस्। अहिलेसम्म तपाईँले कयौँ वर्षदेखि सुतेका रातहरूभन्दा त्यो निद्रा, त्यो रात एकदम आनन्दमय हुनेछ। यति भन्दै म तपाईँहरूलाई यो ध्यान सिकाउन गइरहेको छु। हल्का यसरी पलेटी कसेर बस्नुहोस्, सिधा सजिलोसँग बस्नुहोस्, ठिक्क सिधा बन्नुहोस्, तनक्क तन्किने होइन। यहाँ ध्यान सिकाउनेहरूले रिढको हड्डीहरू सिधा हुनुपर्छ, यसरी तन्किनुपर्छ भनेर सिकाउँछन्। यो सब गलत कुराहरू हो। मलाई अप्ठ्यारो परिरहेको छ, गलत कुराहरू धेरै छन् हाम्रो समाजमा। एउटा अरूका कुराहरूलाई सिकेर, अरू विद्वानहरूका कुराहरूलाई सिकेर त्यो कुरालाई गहिराइसम्म नबुझिकन आफै गुरु बनेर सिकाउनेहरूले गलत विधि विधानहरू सिकाइदिएको कारणले कति मानिसहरू प्रयास गरेर पनि लक्ष्यमा पुग्न सकिरहेका छैनन्। म अरूलाई कुरा काट्न चाहन्न, तपाईँहरू आफै बुझेर अनुसन्धान गर्नुहोस्। ध्यानको लागि कहीँ गएर पैसा तिर्न पर्ने, कसैलाई गुरु मान्न पर्ने छैन। किनभनेदेखि परमात्मा ईश्वरको हामी सन्तान। जब हामी ध्यान गरिन्छ, ध्यान गर्नु भनेको परमात्मालाई खोज्नु हो। आँखा चिम्लेर आफ्नो त्यो अन्धकारभित्र ज्योतिर्मय ईश्वर बसेको हुन्छ। त्यो अन्धकार, आफूले आँखा चिम्लेको अन्धकारभित्र हेर्दा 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 जुन दिन ज्योति स्वरूपमा ईश्वरको दर्शन पाउनुहुन्छ, त्यही दिनबाट त्यही ईश्वर गुरु बनेर तपाईँलाई ध्यान सिकाउनेछ। यसमा 100% विश्वास गर्नुहोस्। र यदि हाम्रो ध्यान यात्रामा हामीलाई शारीरिक रूपमा गुरुको आवश्यक पर्यो भने पनि परमात्माले त्यो गुरुलाई तपाईँहरूलाई खोज्दै पठाइदिनुहुन्छ। अर्थात् सद्गुरु भनेका जहिले पनि सत्य र चेतनाले युक्त भएका हुन्छन्। उनीहरूलाई यो मनुष्यहरूले कहाँ के गरिरहेका छन् सम्पूर्ण ज्ञात हुन्छ। जसले खोजिरहेको छ बाटो, त्यो यदि बाटो अल्मलियो भने त्यसलाई देखाउनको लागि सद्गुरुहरू तपाईँहरूलाई खोज्दै आउनुहुन्छ। तपाईँहरूले बजारमा देखेका धेरै लाखौँ मान्छेले मानेका धर्मको नाममा व्यापार गरिरहेका गुरुहरू सद्गुरु हुनै सक्दैनन्। जसले अध्यात्म बुझ्यो, जसले त्यो चेतनालाई पायो, जसले ईश्वरको साक्षात्कार गर्यो, जसले आफ्नो आत्माको साक्षात्कार गर्यो, त्यो मान्छे भनेको ब्रह्माण्डको मालिक ईश्वर में विलय हुँदै जाने प्रक्रिया अथवा ईश्वर बन्ने प्रक्रिया हो। जो ब्रह्माण्डको मालिक बन्न हिँडेको छ, जसले साँच्चीकै सद्ज्ञान पाएको छ, जसले आत्मबोध गरेको छ, उसलाई त्यो कागजको पैसा पैसा हुँदैन, उसको लागि त्यो कागजै हुन्छ। त्यसैले साँच्चीकै सद्ज्ञान पाएको व्यक्ति कसैले पनि पैसाको चलखेल गरेर धर्मलाई सिकाउने, एक हिसाबले बेच्ने त्यो कार्य गरेर बस्दैन। यहाँभन्दा धेरै कडा म उहाँहरूलाई अभिव्यक्ति दिन्न, किनभने पैसामै बेचे पनि उहाँहरूले पनि धार्मिक कार्य नै गर्नुभएको छ। तर यो तपाईँ हामीले बुझ्न पर्ने कुरा हो। ईश्वरले कसैको खुट्टा ढोगेर सिक भनेर हामीलाई दिनुभएको छैन, किनभने हामी त पशु होइनौँ नि। हामी त एकदम चेतना, हाई लेभलको चेतना भएको महामानव मानव जाति हौँ। हामीले गर्न नसक्ने कुरा केही पनि छैन, किनभने यो साइन्स एउटा यस्तो अध्यात्मभित्रको यस्तो विज्ञान हो, जुन विज्ञानले हामी आफै अनुसन्धान गर्दै, रिसर्च गर्दै त्यो परमात्मालाई भेट्न सक्छौँ, त्यो सत्यको अनुभव गर्न सक्छौँ, आफ्नो आत्मालाई चिन्न, जान्न, साक्षात्कार गर्न सक्छौँ र भूत, भविष्य, वर्तमान सबै जान्न सक्ने हुन्छौँ। बताएर सकिँदैन र धेरै बताइरहँदा भिडियो लामो हुन्छ। तपाईँहरू आफ्नो घरमा अभ्यास गर्नुहोस्। कतै मन्दिर जाँदा, कतै पिकनिक जाँदा, कतै पहाडतिर घुम्न जाँदा, जसलाई जे मिल्छ जहाँ जाँदाखेरि पनि 5 मिनट 10 मिनट पलेटी कसेर ध्यान गर्ने गर्नुहोस्। र तपाईँहरू मलाई देखिरहनु भएको छ, जहिले पनि म मेरो भिडियोमा यो खाली जमिनमा बसेर ध्यान गर्छु। यसको कारण के हो भनेदेखि यो धरती भनेको हाम्रो माता हुन्। हामी नाबालक सन्तान हौँ, हामी अज्ञानी सन्तान हौँ। हामी आमाको शरणमा पर्ने प्रक्रिया हो यो। यसरी हामीले आमाको यो माटोमा बस्नु भनेको आमाको काखमा बस्नु हो। यदि आमाको काखमा बसेर हामी ध्यान गर्छौँ भनेदेखि के यी धरती माता हाम्रो गुरु होइनन्? माता नै गुरु होइनन् र? किनभने प्रकृतिभित्र हाम्रा पञ्चतत्त्वहरू सबै गुरु हुन्। त्यसैले तपाईँहरू यसरी सामान्य अवस्थामा पलेटी कसेर बस्नुहोस्। यो हातलाई यसरी बाँध्नुहोस्, हल्का आँखा चिम्लिनुहोस् र आँखा चिम्लिसकेपछि देखिएको त्यो अन्धकारभित्र तपाईँ आफ्नो हृदयभित्र याद गरेर पनि ध्यान गर्न सक्नुहुन्छ, अथवा यो आज्ञा चक्रमा, दुई आँखाको बिचमा आज्ञा चक्रमा याद गरेर पनि ध्यान गर्न सक्नुहुन्छ। अथवा यसरी गर्दै जाँदा तपाईँहरूको शरीरमा जुन जुन अङ्गमा रोगहरू छन् त्यही अङ्गमा तपाईँहरूलाई केही दिन ध्यान गरिसकेपछि करकर खाने दुख्ने हुन्छ। त्यो भनेको हाम्रो रोग विषेक हुने प्रक्रिया सुरु भएको हो। त्यसमा चिन्ता नगर्नुहोस् र जहाँ दुख्छ, जहाँ करकर खान्छ अथवा जहाँ शरीरमा चाहिँ अङ्गहरू फरफराउने अथवा भाइब्रेसन हुने, थर्किने, कम्पन हुने त्यस्तो क्रियाकलापहरू हुन्छ, त्यसैलाई हेरेर ध्यान गर्नुहोस्। आफै रिसर्च गर्नुहोस्, मेरो जस्तै आफै अनुसन्धान गर्नुहोस् कुन ठाउँमा ध्यान गर्दा के हुन्छ। मन होइन आत्माको आँखाले टाढा याद गरेर ध्यान गर्दाखेरि के हुन्छ, आफ्नो हृदयमा ध्यान गर्दा के हुन्छ, नाभिमा ध्यान गर्दा के हुन्छ, आफ्नो शिरको माथिल्लो भाग सहस्रार भनिन्छ, यहाँ ध्यान गर्दा के हुन्छ। यसरी ध्यानलाई खेलाइ खेलाइ गर्नुहोस्। तपाईँ आफै सिक्दै जानुहुनेछ, आफै आत्म अनुभूति हुँदै जानेछ र त्यो आत्म अनुभूतिबाट तपाईँलाई चाहिएको अवस्थामा तपाईँ जहाँ एकान्त कोही नभएको हिमाल कन्जरा कुन्जरा जहाँ ध्यान गर्दै हुनुहुन्छ, तपाईँलाई गुरुको आवश्यक भयो भने सद्गुरुहरू हिमाल हिमालमा गुफा गुफामा हुनुहुन्छ, शरीरको रूपमा पनि हुनुहुन्छ, सूक्ष्म रूपमा पनि यो ब्रह्माण्डभरि सिद्ध योगीहरू हुनुहुन्छ। उहाँहरूले तपाईँलाई शरीरै रूप धारण गरेर आएर तपाईँलाई के निर्देशन दिन पर्ने हो, के सिकाउन पर्ने हो, त्यो सिकाएर जानुहुन्छ। त्यसैले मेरा आदरणीय दाजुभाइ दिदीबहिनी साधकहरू, तपाईँहरू आफ्नो जिन्दगीलाई सुन्दर बनाउन चाहनुहुन्छ, आनन्दले जिउन चाहनुहुन्छ, भौतिक हिसाबमा पनि सुख शान्ति काटेर मोज मस्ती गरेर जिउन चाहनुहुन्छ र आध्यात्मिक हिसाबमा पनि आज हाम्रो यो अन्न पानीको शरीर हामी कालले उमेर पनि भन्दैन, यति नै बाँच्छ भन्ने कसैको ग्यारेन्टी छैन। अहिले म बोल्दैछु, एक सेकेन्डपछि म हुन्छु हुन्न यो कुरो कसैलाई थाहा छैन भने हामी यो ध्यान साधना अहिले नै गर्ने बेला भएको छैन, नभन्ठान्नुहोला। ध्यानकै लागि उपयुक्त समय त अझ 12-13 वर्षदेखि हो। यसको विषयमा म अर्को भिडियो बनाउने छु। तपाईँहरूले ध्यानमा अनेक किसिमका विधि खोज्नुभयो भने तपाईँ सधैँ अल्मल्ली रहनुहुन्छ। किनभनेदेखि ध्यान भनेको मुक्ति हुने प्रक्रिया हो। मुक्त केबाट हुनुपर्ने? बन्धनबाट हुनुपर्ने। तब तपाईँ आफै बन्धन सिर्जना गर्नुहुन्छ भनेदेखि तपाईँ ध्यानमा केही पनि प्राप्त गर्न सक्नु हुँदैन। ध्यानमा विधि विधानका बाटा भनेका तपाईँले गृहस्थलाई त्यागेर कुनै सिद्ध गुरुको सत्सङ्गमा बसेर गर्नको लागि मात्रै अनेक किसिमका मुद्राहरू, अनेक किसिमका विधि विधान, योग, आसन, प्राणायाम धेरै कुराहरू छन् र त्यो बाटो धेरै लामो र धेरै कठिन यात्रा छ। हामी गृहस्थी घर व्यवहारमा बसेका मानिसहरू, हामीलाई एउटा मनुष्य जीवन सबै कुराहरू चाख्नु छ, सबै कुराको रहर पुरा गर्नु छ, सबै आफ्ना रहर इच्छा आकाङ्क्षा र यो वैज्ञानिकले युगले दिएको सुख सुविधा सबै भोग गर्दा गर्दै हामीलाई आत्मज्ञान गर्नु छ। त्यसको लागि यो मैले दिइरहेको यो सरल ध्यानले तपाईँलाई पूर्ण रूपमा लक्ष्यमा पुर्याउँछ। धेरै समय लाग्दैन, 15-20 दिन तपाईँलाई गाह्रो हुन्छ, त्यसपछि त्यो ध्यानले नै तपाईँलाई खोजिरहन्छ, त्यसैले ध्यान गराउन थाल्नेछ। यति भन्दै तपाईँहरू समक्ष बिदा हुन्छु। मैले जति पनि भिडियो बनाउँछु, म एक्लै जङ्गल जङ्गल जान्छु, प्रकृतिमा जान्छु, मेरो कोही हुँदैन, म एक्लै ध्यान गर्छु र मेरो आत्माबाट ध्यान गरिसकेपछि मा प्रकृतिको निर्देशनले जे विषयमा भिडियो बनाउन निर्देशन हुन्छ, जे दिनुहुन्छ मा प्रकृतिले, जे कुरा आत्माबाट आउँछ त्यही भन्छु। म अरू कुनै अरूको सुनेको कुराहरू, ठुला ठुला विद्वानका पढेका उनीहरूका सुनेका किताबी कुराहरू तिनीहरूलाई म कहिले पनि भन्दिनँ।
त्यसैले तपाईहरूले भिडियो हेरेर पनि बुझ्न सक्नुहुन्छ यो मान्छे कस्तो खालको हो, यसले कसको कुरा गरिरहेको छ भनेर। किनभनेदेखि मैले अनुभव गरिसकेको छु। हामीले प्राप्त गर्नुपर्ने आत्मज्ञान हो, तर नेपालमा, इन्डियामा, हाम्रो हिन्दू संस्कृतिमा के छ भने धेरै गुरुहरू यस्ता छन्, हातमा ज्ञान भएका गुरुहरू छन्। आत्मज्ञान होइन, हातमा ज्ञान, हात, यो हातमा ज्ञान भनाइको मतलब पढेर आफ्नो तेज दिमागको प्रयोग गरेर पढेका ज्ञानहरू बाँडेर उहाँहरू तपाईहरूलाई सुख दिने नाममा आफू भोग सुख भोग गरिरहनु भएको छ। महलमा उहाँहरू बस्नुहुन्छ, तपाईहरू जहिले पनि उस्ताको उस्तै। यति भन्छु, तपाईहरू कुरो बुझ्नुहोस्। आत्मज्ञान भयो भनेदेखि यो संसारको मालिक बन्ने प्रक्रिया हो। आत्मज्ञान भयो भने संसारको मालिक बन्न सकिँदैन र आत्मज्ञान प्राप्त पनि हुँदैन। त्यसैले आत्मज्ञानीको पछि नलाग्नुहोस्। पुण्य गर्न, धर्म गर्न, अध्यात्ममा हिँड्न, आध्यात्मिक मुक्ति मोक्ष प्राप्त गर्नको लागि तपाईँले प्रयास गर्ने हो। त्यसैले आफूले प्रयास गर्ने कुरामा तपाईँले यस्ता आत्मज्ञानीहरूको कुरा नसुन्नुहोस्। आत्मज्ञानी तपाईँलाई आफै खोजेर आउँछ र तपाईँलाई आत्मज्ञान दिन्छ। यो 100% भन्दा पनि हुन्छ, त्योभन्दा माथिका पर्सेन्ट लगाए पनि हुन्छ। यो सत्य कुरा बोल्दैछु, असत्य बोल्दिनँ। किनभनेदेखि मैले पैसाको कारोबारमा यो गरिरहेको छैन। म आफू सिक्दै अरूलाई सिकाउँदै आफ्नो पनि मुक्ति मोक्ष र अरूको पनि मुक्ति मोक्ष गराउने लक्ष्यमा हिँडेको मान्छे। यति भन्दै भिडियो लामो भए जस्तो छ, 16 मिनट 17 मिनट हुन लागेछ। हस्त बिदा हुन्छु। नमस्कार, यहाँहरूको जय होस्।